फुटबल खेलाडी छनौट कार्यक्रमका प्रमुख अतिथि आदरणीय व्यक्तित्व गण्डकी प्रदेश खेलकुद परिषदका सदस्य सचिव श्रीधर शर्माज्यू, त्यसै गरी मध्यबिन्दु वडा नम्बर 7 का वडा अध्यक्षज्यू, त्यसै गरी पूर्व राष्ट्रिय भलिबल खेलाडी तथा प्रदेश परिषदका सल्लाहकार, त्यसै गरी विजय सामुदायिक वनका उपभोक्ता समितिका अध्यक्षज्यू, त्यसै गरी सम्पूर्ण पूर्व खेलाडी, त्यसै गरी जिल्लाबाट पाल्नुभएका विभिन्न खेलका जुन एउटा संस्थाका पदाधिकारीज्यूहरू, उपाध्यक्ष लगायत करातेका जिल्ला सदस्यहरू जस्तै अनि गुरुहरूलाई पनि सम्पूर्ण र उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई म चोरबारी युवा क्लब तर्फबाट स्वागत गर्दै र यो छनौट कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल पार्नको लागि अनुरोध गर्दै सम्पूर्णमा फेरि पनि स्वागत स्वागत भन्दै बिदा हुन्छु। हस्त धन्यवाद। अङ्कल, एकचोटि ब्यानर पनि पढिदिने कि?
पर्दैन, बल दिने।
पर्दैन।
खेलकुद परिषदका सदस्य सचिवज्यूबाट आजको कार्यक्रम समुद्घाटन भएको छ भने आजका प्रशिक्षक कोचलाई बल हस्तान्तरण गरेर।
यो मैले एउटा प्रसङ्गबाट भन्न खोजेको छु। म सदस्य सचिव भइसकेपछि 2070-80 सालको जेठको 1 गते भएपछि हामीले भदौमा, हामी यता सुन्न पर्ने भयो यार। हामीले मङ्सिर कार्तिकतिर खेल्छ गण्डकी भन्ने कार्यक्रम एउटा थियो गण्डकी प्रदेश सरकारको। जसरी भारतमा यहाँले सुन्नुभएको छ होला, खेलेगा इन्डिया कि के भन्ने छैन, त्यस्तै मधेस भन्ने छ, त्यस्तै एउटा ल्याएको रहेछ सरकारले, त्यो अहिले लगातार आइरहेछ।
जितेगा इन्डिया खेलेगा इन्डिया भन्छ।
अनि हामीले के सोच्यौँ भने क्रिकेटको एकदमै सम्भावना छ नेपालमा, यो बच्चा बच्चीलाई मुख्य गरी छोरीहरूलाई सिकाउन सकियो भने हाम्रो गण्डकीको टिम चाहिँ राम्रो बन्न सक्छ भनेर 80 सालको कार्तिक मङ्सिरमा 2 महिना ट्रेनिङ चाहिने हामीले 60 जनालाई त्यो पुतली बजारको ठाउँको एउटा यस्तो वार्ड छ, तपाईँ जहाँ जानुहोस्, जसुकै घरमा जानुहोस्, त्यहाँको एउटा छोरी छ भने ब्याट चाहिँ त्यो क्रिकेटको छ। त्यो हेर्न जाने बेलामा मैले देखिसकेपछि यसैको सेरोफेरोमा गर्नुपर्छ भनेर गरियो। 2 महिनामा त्यो बोल्ने बेलामा एउटा यो के बोलियो भने यो 60 जना मध्ये 2 जना 3 जना नेपालको टिमबाट बाहिर खेल्यो भने यो कार्यक्रमले साक्षरता पाउँछ भन्ने हिसाबले हामीले बोल्यौँ। मेरो अहिले त्यो युट्युबमा पनि छ। नेपालको टिमबाट यहाँहरूले वर्ल्ड कपमा महिलाहरूले जितेको थाहा छैन?
हो।
थाहा छ नि पोहोर साल मेरो फेसबुकमा मैले त्यो वर्ल्ड कपको ट्रफी समातेको छु के, त्यो नेपालमा पहिलोपटक आएको रहेछ। जुन देशले वर्ल्ड कप खेल्छ त्यहाँ घुमाउने चलन हुँदो रहेछ। नेपालको लागि जम्मा 1 नाइट आएको थियो। त्यो रेकर्डमा भन्न नमिल्ने कुरा, त्यो ट्रफी चाहिँ कसैले छुन नपाउने, वर्ल्ड कप खेल्नेले वा अन्तर्राष्ट्रिय उसले मात्रै छुन पाउने रहेछ। बडा मुस्किलले म चाहिँ बडा मिलाएर सुरक्षाको हिसाबले छोएँ। नेपालमा 2 जनाले मात्रै छुन पायो खाली हातले, एउटा राष्ट्रपतिज्यूले, एउटा मैले। त्यो भाग्यमानी छु। तर त्यसको लागि के कसरी छुन पाएँ भने जुन च्याङ्जामा सिकाएका हाम्रा छोरीहरू 4 जनाले चाहिँ नेपालबाट खेल्न पाए। रचना चौधरी अनि ज्योति भन्ने सुन्नुभएको छ तपाईँले, हेर्नुहोस्। त्यस्तै गरी त्यसपछि हामीलाई के लाग्यो हो, यो 16 वर्षभन्दा मुनि 14 वर्षभन्दा मुनिको लागि सिकायो भने मात्रै हाम्रो नेपालीको खेलाडी चाहिँ विदेश जान सक्छ है भन्ने कुरा हामीले महसुस गऱ्यौँ र हामीले एउटा रिसर्च पनि गऱ्यौँ। नेपालले अहिले एउटा रिसर्च गर्यो, नेपाली खेलाडीहरू जुनियर सबै राम्रो हुने, 21-22 वर्षमा फुटबलमा पनि राम्रो, भलिबलमा पनि राम्रो, श्रीलङ्कामा खेलेको यहाँले थाहा पाउनुभएको छ होला, यहाँ हाम्रो विश्वासले खेल्यो होइन। 21 वर्षसम्म एकदमै राम्रो गर्ने, हाम्रो बायोलोजिकल्ली कुरा हो कि हाम्रो वातावरणको कुरा हो कि हाम्रो रहनसहन खानपिनले हो भन्ने कुरा चाहिँ अध्ययन गर्नुपर्ने भएपछि अहिले नेपालमा के देख्यो भने हाम्रो बायोलोजिकली कुरा के छ भने 21 वर्षमा एकदम फिट छ हाम्रो फिजिकल खेलकुदमा, त्योभन्दा माथि गएपछि हाम्रो खस्किँदै गएको छ। अब यसको अनुसन्धान अझै गर्दै के हो त कारण भनेर अझै खोज्दैछ। त्यसकारण हामीले त्यसो भए 18-19 वर्षसम्ममा हाम्रो बच्चा बच्चीलाई चाहिँ खेल्नै वर्ल्ड कप अथवा त्यो हरेक जुन च्याम्पियनसिप छ त्यहाँसम्म पुर्याउने भनेर हामीले अहिले नेपालभरिमा ग्रास रुट प्रोग्राम चाहिँ सुरु गऱ्यौँ। र अहिले भर्खरै बनेको सरकारले त झन् आफ्नो 100 बुँदे कतिमा त ग्रास रुटै विद्यालय तहसम्म पुर्याउने भन्यो, तर गण्डकीले 5 वर्ष पहिल्यैदेखि त्यो सुरु गरिसकेको छ। यो कुरा चाहिँ सिक्यो। र अहिले मैले यहाँ भन्न खोजेको यसको अर्को रिजल्ट पनि कहाँ देखियो भने, एउटा रिजल्ट त्यो भने मैले त क्रिकेटमा, फुटबलमा अर्को रिजल्ट कहाँ देखियो भने पोहोर साल हरिगुरु हामी सबैले यति धेरै नवलपुरमा सिकायौँ र नेपालमा गण्डकीमा पहिलो पटक केटीहरूले हाम्रो नवलपुरको केटीहरूले स्याङ्जालाई जहाँ 4जना 5जना नेसनल टिममा खेल्छ लेडिजहरू, अस्ति मात्रै प्लान्टीमा गएर जित्यो नवलपुरले। यो पनि एउटा इतिहास पोहोर सालको लगानी र गुरुहरूको मेहनतले भएको छ। त्यो रिजल्ट देखिँदो रहेछ। पोहोर साल हामीले धेरै फुटबलकै ट्रेनिङ गरायौँ यहाँ। त्यो त्यस कारणले एउटा के देखियो भने अब हामीले जित्नलाई हो भने फेरि यो नवलपुर मात्रै मैले भन्न त पाउँदिनँ, गण्डकीमा हामीले यस्तै प्रोग्राम हरेक जिल्ला हरेक पालिकामा गर्न थाल्यौँ। र अहिले पालिकालाई पनि के भन्न थाल्यौँ भने तल्लो तहमा चाहिँ गर्न पर्यो है, ट्रेनिङ गराउनु पर्यो। हाम्रो नगरपालिकाले पनि राम्रो लगानी गरेछ। हाम्रो नगरपालिकाले तल्लो उमेर समूहलाई पनि गरिरहेछ र भेन्ट्रान्सको पनि महिलाहरूको गराइरहेछ फुटबल। यो खेल के रहेछ भने जित्ने र हार्ने मात्रै होइन छ। यहाँ मैले एउटा प्रसङ्ग देखेँ, म बसन्तपुरमा खेल्न जाँदाखेरि हाम्रो चक्रजी, मधु दाई, त्यति बेला पशुपति, उहाँहरूको टिम चाहिँ बडा दबदबा रहेछ कि यहाँ 50 सालभन्दा यता। चोरमारा आएपछि त डराइहाल्ने भलिबल खेल्न। चोरमारालाई चाहिँ तोड्नुपर्छ। खेलकुदमा एउटा के हुन्छ भने विपक्षी टिमलाई तोड्नु भयो भने मात्रै तपाईँहरूको नाम आउँछ, त्यस कारण त्यो तोड्न सक्नुपर्छ। चोरमारालाई मधु विलासको टिमलाई नतोडिकन श्रीधरको राम्रो हुन्न। म भर्खर नेसनल खेल्न आएको थिएँ, बसन्तपुरमा आम्ने सामने भयो र उहाँहरूलाई तोडेँ मैले। त्यसपछि उहाँले बल्ल श्रीधर रहेछ तल राम्रो खेलाडी भन्न थाल्नु, उनीहरू त मान्दैन खेलाडीलाई भनेको मतलब यो एउटा के रहेछ भने तपाईँलाई मैले किन भनेको भने, तर त्यसका लागि चारवटा कुरा चाहिँ तपाईँले सम्झिनु होला। तपाईँसँग जम्मा 24 घन्टा छ दिनमा हो, अल प्लेयर्स, यसलाई नोटिसमा राख्नुहोस्। 8 घन्टा तपाईँ सुत्नै पर्छ, 7 देखि 8 घन्टा हो, बच्यो कति 16 घन्टा हो। बिहान नित्य कर्म र दिउँसो र साँझ सबै गर्नुहोस्। करिब 1 घन्टा हाम्रो दिसा पिसाब नुहाइ धुवाइमा दिनको छुट्याउनुहोस्, कति भयो 15 घन्टा हो। तपाईँ स्कुल जानुहुन्छ, अब स्कुल कति घन्टा हुन्छ? 6 घन्टा, 6 घन्टा बच्यो कति अब 9 घन्टा। 9 घन्टामा स्कुल जान र आउन पनि 1 घन्टा खर्च हुन्छ हो, 8 घन्टा। अब 8 घन्टा मध्ये तपाईँ होमवर्क गर्नलाई 3 घन्टा छुट्याउनु मिनिमम घरमा, यो एकदम रुटिन बनाउनुहोस् है प्लेयरले, अनुशासित हो। बच्यो कति 5 घन्टा। 1 घन्टा तपाईँहरू चाहिँ नेट, त्यसपछि टिभी आदि त्यहाँ जे जे हेर्नु सेर्नु दिनु, कति बच्यो 4 घन्टा। अब त्यसो भए तपाईँले गेमलाई कति छुट्याउनु 1.5 घन्टादेखि 2 घन्टा। अब भन्नुहोस् तपाईँभन्दा बिजी को रहेछ त? जम्मा तपाईँसँग दिनभरिमा 2 देखि 2.5 घन्टा मात्रै फुर्सद रहेछ, सत्य हो। साथीभाइलाई पनि फोन गर्नु पर्यो। यो रुटिन बनाउनु भयो भने नम्बर 1। अब बिहान आधा घन्टा फेरि फिजिकल फिटनेस राख्नु, त्यसमा साँझ पनि अलिकति राख्नु पर्यो खेलभन्दा पहिला पछि, भनेपछि 1 घन्टा रहेछ। जुन खेलाडीले यो कुरालाई मनन गर्छ त्यो खेलाडी पक्का नेसनल टिममा चाहिँ पर्छ। मेरो तपाईँहरूलाई शुभकामना छ। तपाईँहरू यहाँबाट मात्रै धेरै होइन, अलि लेडिजहरू थोरै हुनुभयो, यहाँबाट जम्मा नवलपुरमा 4जना पर्नुभयो भने, फेरि अर्को पनि भनौँ, नवलपुरमा अहिले लेडिज भन्दैछु है मैले, लेडिजको मध्यबिन्दुको 4वटा चाहिँ प्लेयर यति राम्रो छ, अर्को साल मलाई लाग्छ तिनीहरूले नेसनल खेल्दैछ, यदि उनीहरू ठिक भयो भने गुरु वाच गर्नु होला। मध्यबिन्दुको 4जना प्लेयर लेडिजहरू नेसनल खेल्दैछ, तपाईँहरू बाहेक है, मैले तपाईँहरूको देखेको छैन। त्यसकारण यति सम्भावना छ मध्यबिन्दुमा। र मध्यबिन्दुमा अर्को एउटा महत्त्वपूर्ण कुरा छ, 60औं राष्ट्रिय खेलकुद परिषदको नेपालकै उत्कृष्ट खेलकुदको नगरपालिका हाम्रो मध्यबिन्दु नगरपालिका भयो। त्यसमा 4-5वटा चिजले महत्त्व राख्यो। नम्बर 1 त्यसको थियो मापदण्ड थियो, हरेक प्रदेशबाट एउटा एउटा छनौट गरेर पठाउने, त्यसपछि छनौट गर्ने। हामी कहाँ 85वटा पालिकामा 42वटा पालिकाले चाहिँ निवेदन हाल्यो हामी उत्कृष्ट छौँ भनेर। हामीले मापदण्ड बनाएको थियौँ, रङ्गशाला र कबड हललाई एक प्रकारको नम्बर थियो, ओलम्पियन खेल खेलेको छ भने त्यो त्यस्तो नगरपालिकालाई 15 नम्बर थियो। हाम्रो तिलक थनेतका कारणले हामीलाई 15 नम्बर आयो। त्यसपछि राष्ट्रिय गेम खेलेर अन्तर्राष्ट्रिय गेम खेलेर खेलकुदको उच्च पदमा कोही पुगेछ भने त्यसलाई छुट्टै 10 नम्बर थियो, त्यो मेरा कारणले आयो। त्यसपछि नेसनल प्लेयर कतिजना छन् भनेर हेर्दा साफ गेममा चाहिँ रामेश्वरी महतो थियो, त्यसलाई फेरि 5 नम्बर आयो। हेर्दै गएको यहाँ त परिहाल्यो, अरूको 65 आयो, हाम्रो 85 आयो। यहाँबाट छनौट गयो गण्डकीबाट। नेपालमा कोशी र हाम्रो पर्दाखेरि हामी 20 नम्बरले अगाडि भएछौँ कि अरूभन्दा। त्यसका त सबै आखिर पूर्व खेलाडीहरू, यहाँको रङ्गशाला, यहाँको लगानी, यहाँको मेहनत, यहाँका सबै चिज। हामी के भन्न चाहन्छौँ, तपाईँहरूको कारणले पनि फेरि यो नगरपालिका 20 वर्षपछि फेरि उत्कृष्ट होस्, त्यो तपाईँहरूले गर्नु पर्यो। त्यसकारण यो खेल्ने कुरामा पहिला रुटिनको कुरा र सँगसँगै जसले, अनि अर्को पनि एउटा भनेको छ, तपाईँले अभिभावकहरूलाई भन्नुहोला, म पढ्दाखेरि दाईहरूको त मैले जानिनँ, उहाँले भन्नुहोला, म स्कुलमा पढ्दाखेरि फर्स्ट बोय थिएँ, म जनता मावि मनोरीमा पढ्थेँ, 4 क्लासदेखि 10सम्म फर्स्ट बोय थिएँ। र मैले एसएलसीको इक्जामको दिन अटरटीमा चाहिँ गेम थियो दाइ, तपाईँहरू जानुभएको छ। मोहन चौधरीलाई हराउन सक्यो भने मात्रै बल्ल यो राम्रो खेलाडी हुन्छन् भनेर हामी जुनियर नेसनल गेम खेलेको थियौँ। हामी सबै एसएलसी दिने मान्छे इङ्ग्लिस पेपर दिएर 2 दिन ग्याप थियो नेपालीमा, त्यहाँ खेल्न गयौँ। म 1.5 घन्टामा निस्केको थिएँ कि पेपर दिएर। म कति हडबडे रहेछु खेलकुदको लागि। फर्स्ट बोयले इङ्ग्लिस पेपर 3 घन्टाको हुन्थ्यो, 1.5 घन्टामा दिएर गेम खेल्नुपर्छ भनेर साइकल लिएर कुदेको थिएँ। मेरो जम्मा 53 नम्बर आयो एसएलसीमा। मेरो आफ्नो लाइफको कुरा गर्दैछु। भनेपछि मैले पढाइलाई भन्दा बढी महत्त्व दिए जस्तो गरेँ, त्यस कारणले मेरो 53 मात्रै नम्बर आएको छ एसीमा। अरू सब नेपालीमा 58 आयो। मैले अलिकति तपाईँलाई भनेको पढाइ नबिगार्नुहोस् भन्न खोजेँ। म त्यही पनि म चाहिँ 68.28 नम्बर ल्याएर राम्रो डिभिजन ल्याएको थिएँ। त्यो त हामी धेरै लेख्नु पर्थ्यो, तपाईँहरू जस्तो सजिलो थिएन टिक लाउने। मैले यहाँ तपाईँलाई भन्न खोजेको पढाइलाई पनि महत्त्व दिनुहोस्। जुन खेलाडीको पढाइ छैन अधुरो हुन्छ। यदि मेरो पढाइ हुन्थेन, म एलएलबी नगरेको भए, मैले पोस्ट ग्रेजुएट नगरेको भए म सदस्य सचिव हुन्थेन। पढाइलाई चाहिँ म पहिला नम्बर दिनुहोस्, दोस्रोमा गर्नुहोला। र अब गुरु अब कसरी मिलाउनु भएको छ ट्रेनिङ र यो कार्यक्रम फेरि क्लियर, हामी पारदर्शी हुन्छौँ। हामीले एउटा बिब र ड्रेसको लागि होइन क्लबलाई पैसा दिइसकेका छौँ, सम्झौता भएको छ। र खाजाको पनि भन्नुभएको छ, हाम्रो 30 जना भनेको छौँ, खाजा भ्याट सहित अब के के बिल हुन्छ 70 पर हेड 60 50 60 कति छ। र बल हामीले ल्याइदिन्छौँ, अरू सबै पैसा क्लबलाई आउँछ। र तपाईँले गर्नुहोला त कुनै कुरा यहाँ लुकाउन पर्दैन। खेलाडीको खुन पसिना रगतमा कसैले पनि हामी लोभ गर्न हुँदैन, गर्दैनौँ। हिजो मनुले छकाको, मनुले फुटबल कतिजना चिन्नुहुन्छ? मनु गुरुङलाई चिन्नुहुन्छ? हात उठाउनु न यार, कहाँ खेलाडी चिन्नुहुन्छ? चिन्नुहुन्छ उहाँलाई? यता हात उठाउनु न यता। ल उहाँलाई बोलाउने नाम मनु गुरुङ, उहाँ फुटबल खेल्नुहुन्थ्यो, एक दुईचोटि खुट्टा पनि भाँच्नुभयो क्या, मलाई सम्झना छ। भाँच्नु भएन खुट्टा? राम्रो अगाडिको बडा छलाउनुहुन्थ्यो। म भलिबलको राम्रो खेल्थेँ, दाइ त सिनियर हुनुभयो, उहाँहरूको मभन्दा त गेममा सिनियरै हो कि होइन। त्यस कारण यहाँका सिनियर खेलाडीलाई पनि रेस्पेक्ट गर्नुहोस्, केही गर्न पर्दैन। सिनियर खेलाडीसँग गफ गर्नुभयो भने पनि दुईवटा कुरा सिक्नुहुन्छ तपाईँहरूले। एउटा धैर्यशीलता सिक्नुहुन्छ, अर्को विपक्षीको दाउपेच कसरी उसले खेल्छ त्यो कुरा चाहिँ सिकाउँछ सिनियर दाईहरूले, त्यो कुरा जान्नु होला। अब योभन्दा धेरै नभनौँ क्या होइन, यति नै छ। अरू फेरि पनि भेट हुन्छ। तपाईँहरूको राम्रो होस् खेलकुदमा। र सँगसँगै कराटेको मैले गुरुलाई अघि भनिसकेँ, मैले 6-7 महिना राष्ट्रपति रनिङ सिल हुँदाखेरि नै हो क्या अरे होइन, अलिअलि सामान के चाहिन्छ भन्नुहोस् भनेको थिएँ। त्यस कारण तपाईँहरूलाई पनि के चाहिने हो, खालि फुटबललाई मात्रै हेऱ्यो भने नपार्नु होला। यी नानीलाई त अब गोर्खामा गएका तिमी होइन बाबा। अनि गुरुले पनि के जान्नु पऱ्यो, हामीलाई हेला गर्यो मार्सल आर्टलाई नभन्नु होला। मार्सल आर्टमा फेरि के रहेछ, फुटबलमा पैसा छैन, अलिकति गुरुहरूलाई दिने चलन छैन, भलिबलमा छैन, मार्सल आर्टमा त 50 रुपियाँ पनि त दिन्छौँ होइन हामीले। त्यसले दुईवटा फाइदा गर्छ क्या, पैसा दिएपछि अलिक मिहिनेत पनि गर्ने मन हुन्छ। अर्को अहिले हेर्नु न, तपाईँहरू पछाडिबाट कराटेवाला ठ्याक्क आयो, ड्रेस लिएर आएपछि कस्तो अर्कै अर्कै लाग्छ होइन। तपाईँ फुटबलको खेलाडीलाई यिनीहरू त गोच्छन् जस्तो लाग्छ, लाग्छ छैन? लाग्छ लाग्दैन? लड्न पऱ्यो भने त हामीलाई गोच्छन् भन्ने लाग्छ लाग्दैन? फुटबल खेलाडीलाई लाग्छ? यिनीहरूसँग जितिन्छ हामीले, लड्यो भने जितिन्छ त यिनीहरूसँग। ल जे होस्, हामी खेलमा चाहिँ तर एकदमै अनुशासित हुन्छ होइन। रिस अनि त्यो सबै कुरा चाहिँ फुटबल भलिबल भन्दा त्यो मार्सल आर्टले सहन्छ के, भक भक खाइरहेको हुन्छ तर पनि सहिरहेको हुन्छ। हामी अलिक सहन्न, फुटबलवाला लात्तले हान्छौँ, भलिबलवाला हातले हान्छौँ, तर यिनीहरू दुइटै हान्न जानेछन् त्यही पनि सहन्छन्। यो हेर्नुहोस् त कति धैर्यशीलता छ खेलकुदमा। ल यति नै भन्दै मेरो आफ्नो यो बारेमा कार्यक्रम यति भने, फेरि भेट हुन्छ। यो खेलकुद पटक पटक भेट हुने चिज हो। आज भेट भयो, फेरि खेल्दाखेरि भेट हुन्छ, कहिले फेरि अर्कोचोटि भेट हुन्छ। धेरैचोटि तपाईँ हामी भेट्दै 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 अन्तर्राष्ट्रिय गेम खेल्दाखेरि पनि हामीले तपाईँलाई भेट्न पाऊँ, यो शुभकामना दिन्छु। धन्यवाद। ल आउनु गुरु, आउनु, ल आउनु, तपाईँ आएपछि तपाईँ म आउनु सबै आउनु न, आउनु आउनु। यो छ नि सबै दिउँ न, एक घन्टासम्म त ल।
राष्ट्रिय गरिमा र सामाजिक रूपान्तरणको लागि खेलकुद भन्ने नारालाई आत्मसात गर्दै यो भिडियो बनिरहेछ। अण्डर 16 महिला तथा पुरुष फुटबल खेल छनौट कार्यक्रमलाई यहाँ फुटबल हुनुहुन्छ। आइसक्यो, फोटो उता आइरहेछ, यहाँ भिडियो बनिरहेछ यहाँबाट।
तपाईँहरूको 30 दिन हो है, फेरि 30 दिन
एक महिना।
एक महिने हो है।
ल थोरै यहाँ हाम्रो गुरुहरू।
अब यो औपचारिक कार्यक्रम।